नेपाली साहित्यअध्ययन समितिद्वारा प्रदान गरिने भाइचन स्मृति पुरस्कार यस वर्ष सिक्किमका प्रवीण राई झुमेलीलाई उनको कविता संग्रह मेडिटेसन, पीडा र प्रस्तावलाई प्रदान गरिने भएको छ।
केटिभी समाचारका surprise.
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and Sike Chowk, Kalimpong.
मंगलबार बसेको चयन समितिको बैठकले विभिन्न कविता संग्रहहरूलाई छानबिन गरिएपछि प्रवीण राईलाई उक्त पुरस्कार प्रदान गरिने निर्णय गरिएको अध्यक्ष जोग चामलिङले बताएका छन्।
कालेबुङको तत्वावधानमा आज 1 जुलाई 2025 को दिन भाइचन स्मृति पुरस्कार 2025 को चयनको निम्ति एउटा सभा बस्यो। त्यसमा विभिन्न जजहरू, निर्णायकहरू थिए। उनीहरूको के अरे निर्णय अनुसार यस पालाको भाइचन स्मृति पुरस्कार 2025 को निम्ति प्रवीण राई झुमेलीको मेडिटेसन, प्रस्थान र पीडा कविता सङ्ग्रहलाई चयनित गरियो।
यसै क्रममा महासचिव बलभद्र शर्माले उक्त पुरस्कार आगामी भानु जयन्तीको दिन नगद राशि, अङ्गवस्त्र, स्मृति चिन्ह सहित प्रदान गरिने बताएका छन्। अर्कोतिर प्रत्येक वर्ष प्रदान गरिने पूर्ण राई स्मृति पुरस्कार यस वर्ष प्रदान नगरिने मूल सचिव बलभद्र शर्माले बताएका छन्। उक्त पुरस्कारको निम्ति साहित्य संकेतमा छापिएको उत्कृष्ट कथालाई चयन समितिले छनौट गर्ने गरेको थियो भने यस वर्ष भने जस्तो उत्कृष्ट कथा नपाएकोले पुरस्कार यस वर्ष प्रदान नगरिने उनले जनाएका छन्। अर्कोतिर आगामी भानु जयन्ती कार्यक्रम विषय मूल सचिव बलभद्र शर्माले जानकारी गराउँदै उक्त दिन रामायण पाठ, लोकनृत्य प्रतियोगितात्मक कार्यक्रम टाउन हलमा आयोजना हुने पनि थप जनाएका छन्।
भाइचन स्मृति पुरस्कार निर्णायकहरूको सिफारिसमा र हाम्रो आजको अनुमोदनमा यो प्रवीण राई झुमेली जो सिक्किममा हुनुहुन्थ्यो, सायद उहाँ सिक्किम अकादमीको सेक्रेटरी पनि हुनुहुन्थ्यो, एकपल्ट हुनुहुन्थ्यो, अहिले सायद कुनै स्कुलहरूतिर हुनुहुन्छ होला त्यस्तो लाग्यो मलाई। उहाँको थुप्रै कविता सङ्ग्रहहरू प्रकाशित भएको छ र उहाँलाई चाहिँ उहाँको यो कविता सङ्ग्रह जुन चाहिँ 2024मा छापिएको रहेछ, मेडिटेसन पीडा र प्रस्थान, मेडिटेसन पीडा र प्रस्थान भन्ने पुस्तकलाई चाहिँ यो निर्णायकहरूले सबैभन्दा राम्रो पुरस्कार दिन लायकको भनेर निर्णय दिएकोले उहाँलाई दिने, यो पुस्तकलाई दिने उहाँले सिफारिस गर्नुभयो। र अब योपालि हामी 2025को भाइचन स्मृति पुरस्कार यस पुस्तकलाई प्रदान गरिरहेका छौँ। यस पुस्तकलाई यो कवि प्रदान गर्ने निर्णय गऱ्यौँ र आगामी भानु जयन्तीको दिन मुख्य अतिथिको बाहुलीबाट उहाँलाई नगद रकम 15,001, अङ्गवस्त्र, स्मृति चिन्ह र प्रशस्ति पत्रद्वारा उहाँलाई हामी सम्मान गर्नेछौँ। तपाईँहरूलाई याद छ, यो पुरस्कारलाई एकछिन राखेर अब आगामी भानु जयन्ती छ, त्यो भानु जयन्तीमा हामीले धेरैवटा कार्यक्रमहरू छन् हाम्रा। ती कार्यक्रमहरूमा मुख्य चाहिँ एउटा रामायण पाठ प्रतियोगिता छ। रामायण पाठ दुई स्तरमा हुन्छ, एउटा विद्यालय स्तरमा, एउटा चाहिँ खुल्ला रूपमा है। अनि त्यसपछि लोकनृत्य प्रतियोगिता हुन्छ। यी तिनवटा कार्यक्रमहरू हुन्छन्। तर यी तिनैवटा प्रतियोगिताको लागि पहिला छनौट हुन्छ र यो छनौट चाहिँ 9 तारिकको दिन प्रणामी बालिका विद्या मन्दिरको मङ्गल अडिटोरियममा हुनेछ र सबै प्रतियोगीहरूले 7 तारिकभित्र आफ्नो नाम बुझाउनु पर्नेछ अनि 9 तारिकभित्र चाहिँ उहाँहरू प्रणामी बालिका विद्या मन्दिरको अडिटोरियममा भेला हुनुपर्नेछ। यहाँबाट तपाईँहरूलाई सूचित गर्दैछु। दोस्रो कुरो चाहिँ यसपालिको भानु जयन्ती टाउन हलमा हुनेछ। सधैँ हामी सप्तश्रीमा गर्थ्यौँ, यसपालि हामीले टाउन हल पायौँ र हामी टाउन हलमा कार्यक्रमहरू गर्नेछौँ। भाइचन स्मृति पुरस्कार पनि प्रदान गर्छौँ अनि आइसिएससीमा नेपाली भाषामा नेपाली विषयमा सबैभन्दा बेसी अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि हामी सम्मान जनाउँछौँ र त्यो सबै कार्यक्रमहरूमा बिहान 9:30 बजी थानडाँडामा माल्यार्पण हुन्छ, त्यसपछि टाउन हलमा कार्यक्रम हुन्छ। यी सबै कार्यक्रमहरूमा यहाँहरूलाई उपस्थित भएर कार्यक्रम चाहिँ सफल गराइदिनुहोस् भनेर म नेपाली साहित्यअध्ययन समितिको पक्षबाट सबै जनसाधारणप्रति अपिल राख्दछु। धन्यवाद। उनको कथामा हामीले दिएका थियौँ अनि वर्षैपछि हामी दिँदै थियौँ। तर के भयो भने 2021मा पनि साहित्य सङ्केत छापिएन अनि 2023मा पनि साहित्य सङ्केत छापिएन र यसपालि 2020देखि 2024सम्मको साहित्य सङ्केतहरूलाई हेर्दा तीनवटा सङ्केत मात्र हामीले पायौँ र तीनवटा सङ्केतको सबै जुन चाहिँ कथाहरू छ त्यो कथाहरूबाट एउटा कथा चुन्नुको लागि आज हाम्रो यहाँनिर सभा बस्यो। र एउटा दुःखको कुरो चाहिँ के भयो र सबै निर्णायकहरूको निर्णय अनुसारले चाहिँ यस वर्ष चाहिँ यस श्रेष्ठ कथा चाहिँ पुरस्कार दिन उचित लायकको नभएको कारणले गर्दा चाहिँ यो वर्ष चाहिँ पुरस्कार चाहिँ कुनै पनि उहाँहरूले छनौट गर्नु भएन। उहाँहरूले पुरस्कार छनौट नगरेपछि यो पुरस्कार हामीले दिने कुरा पनि आएन र यसपालि चाहिँ यो उत्कृष्ट कथा उहाँहरूले नपाएको कारणले गर्दा, ज्युरीहरूले नपाएको कारणले गर्दा उहाँहरूले चाहिँ कुनै पनि कथालाई उहाँहरूले छनौट गर्नु भएन, छनौट गर्न सक्नु भएन।
छनौट गर्नु सकेन।
नसक्दाखेरि चाहिँ योपालि हामी कुनै पुरस्कार दिने छैनौँ। यो चाहिँ चयन समितिको निर्णयमा र आगामी वर्ष फेरि कथाहरू राम्रा राम्रा कथाहरू आए भने फेरि आगामी वर्ष प्रदान गर्नेछौँ र यसपालि चाहिँ हामी प्रदान गर्ने छैनौँ।